पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
को हो दाइ तपाईँ?
को हो? ह्याट लगाएको देख्नु भएन? यो पक्रेर बोल्नु, सिङ्गल सिङ्गल टक गरौँ।
ओके, को हो तपाईँ?
ह्याट लगाएको देख्नु भएन?
त्यही देखेँ, त्यही त नि। को हो त अब?
डाइरेक्टर यस्तो दिइसकेँ त मैले।
कहाँको के को डाइरेक्टर तपाईँ?
ल के को डाइरेक्टर अरे? चिया चौतारीको डाइरेक्टर, म्यानेजिङ डिरेक्टर, प्रबन्ध महानिर्देशक चिया चौतारीको तपाईँ प्रदीप खड्का होइन त?
ए हजुर हजुर, हो।
अनि यस्तो ह्यान्डसम मान्छे अघि आएर बस्नुभएछ। मेरो
यसो अब यहाँ म काममा जाँदै थिएँ, बिचमा चिया खाऊँ भनेर चौतारीमा छिरेको, तपाईँको परेछ।
हो, मेरो श्रीमती नि हिरोइन हो नि, हो नि, चिया चौतारीको, चिया चौतारी कस्तो तपाईँ पनि।
ए हो र? कुन फिल्मको? ए
कतिखेर आउनुभयो तपाईँ?
म त यहाँ आएको एकछिन भएको छैन, तर म धेरै अगाडि आएको थिएँ एकचोटि, लगभग 5-6 महिना अगाडि।
हो ए लिलीबिलीको बेलामा म कहाँ थिइनँ।
त्यति बेला कहाँ आउने थियो लिलीबिलीको बेलामा नि यतातिर टोल टोल डुलेर हिँड्दाखेरि यहीँ त सधैँ चिया चौतारीमा आएर चिया खाएर हिँड्ने त।
खासमा मैले एक्टिङ सिकेँ हो क्या तपाईँसँग, नरिसाउने फेरि होइन।
मसँग कसरी सिकेँ?
यसो के हुँदो रहेछ, डाइरेक्टर बन्न मिल्छ मिल्दैन भनेर हेडसेट लाएर यसो ओभर एक्टिङ गरे। अब चिया चौतारीमा श्रीमतीज्यू कता हुनुहुन्छ? ए श्रीमतीज्यू, तपाईँको फेभरेट हिरोज्यू आउनु भएको छ यहाँ, चिया ल्याऊ।
फुल हैन काँडा
म्युजिकल्ली
म्युजिकली सुरु।
काँडै बीच रमाउला। ए के थियो अरे गीत? बिर्सेँ हो मैले त।
के थियो अरे? म्युजिकल्ली उहाँ 1 लाख पाउँछु भनेर पठाएको छ यसले नि।
ए हो र? हिँडौला हिँडौला हुनु पर्ने, काँडै काँडै बाटो हिँडौला।
ओ my God, प्रदीप खड्कालाई देखा भएर नि होला गीतको शब्द नि बिर्सिसकेँ मैले त।
नर्भसै हुन्छ यो, मलाई भन्दा धेरै तपाईँले देख्दा नर्भस हुन्छ, म त अप्ठ्यारो पो लाग्छ।
अनि
म पनि बिर्सिरहन्छु टाइम टाइममा यो लिरिक्स त, सुटिङको बेला पनि बिर्सिरहन्थेँ।
हो
पहिला त होइन के म्युजिकल्ली साह्रै बनाएँ होइन, जब हलमा गएर फिल्म हेरेँ नि रोज, त्यसपछि त के भयो के भयो यो दिमागले त शब्दभरि बिर्सिसक्यो, अनुहारमा त जम्मै प्रदीप खड्का मात्रै आउँछ दिमागमा त।
हजुर।
तर कस्तो है प्रदीप खड्का अलि त्यो के के हो त्यो प्रेमिकालाई त्यो अलिअलि त्यो पड्काएको
सकेन।
गोली सोली हान्ने डर लागेन?
चाहिँ मन परेन है। रियलमा चाहिँ कतिको पड्काउनुहुन्छ हौ तपाईँ?
म त रिस उठ्यो कि त हानिदिइहाल्छु म त नि।
मैले त पटाका भनेको के
ए पटेका, त्यही मैले पनि त्यही भनेर रिस उठ्यो कि म त पटेका सटेका हानिदिइहाल्छु टाइम टाइममा।
ए यसको यो पड्काइरहने बानी छ नि त यसको
मेथी
के पड्काउँछु हौ मैले?
नि त।
मेथी।
मेथी
अब त्यो मेथी जिरा नपड्काइ त तरकारी मिठो हुन्न नि त।
यसले जान्दछ,
अनि स्वाद त तिमीलाई नै चाहिन्छ के अरे बढी बढी।
यसले फर्स्ट सो नै गरेर हेरिन्, लिएर गएँ
ए हो, ठिक लाग्यो।
First day first show.
first day First show.
अनि
सुरुमा चाहिँ टिकट काट्न सकेँ, बुढी मैले लिएर गएपछि कसले हेर्छ त?
तपाईँले हेर्नुभएको छैन?
अर्काले हेराउनु लाउँछु त आफ्नो।
तपाईँलाई पनि यो मुक्ति दिउँ मुक्ति दिउँ जस्तो लागेन फिल्म हेरेर निक्लेपछि?
भित्रभित्र त लाग्छ नि, कति लाग्छ लाग्छ रिस उठ्दा के गर्नु।
अह तिमी त्यस्तो सोच्ने?
के गर्नु मिलेन।
तिमीलाई मैले के त्यस्तो त्यो गोली नै हान्ने गरी चाहिँ के व्यवहार गरेको छु भन त?
अब व्यवहार त मलाई पो थाहा छ त, उहाँले त्यसको पीडा त हामीलाई गोली होइन भन्नु हुँदैन त्यस्तो कुराहरू, छेड्नु सहनुपर्छ, यो त भावीले दिएको हो होइन।
पीडा हामीलाई थाहा छ भन्नु।
अब मलाई चाहिँ एउटा प्रश्न सोध्न मन लाग्यो प्रदीप खड्कालाई होइन, अब पहिला त्यति माया गरेको आफ्नै प्रेमिकालाई त्यस्तो गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
हजुर हजुर, मैले अब त्यही भने नि, आनन्द मुक्ति दिए
ओहो,
उसलाई, मलाई ऊबाट र उसलाई यो संसारबाट, त्यस्तो खालको फिलिङ्स आयो।
त्यो त डायलगै छ होइन, फिल्ममा डायलगै छ, तिम्रो हत्या गरेको होइन, मैले चाहिँ तिमीबाट मुक्ति पाएको, तिमीलाई चाहिँ संसारबाट मुक्ति दिएको भन्ने होइन।
हजुर, होइन मुक्ति दिएको। हजुर, अलिक पागल पागल
तपाईँले अनेक अनेक गर्नुहुन्छ है, पहिले आफै मर्नुहुन्थ्यो प्रेम गीतमा, अहिले आएर फेरि हिरोनी मार्ने उल्का उल्का गर्नु थाल्नुहुन्छ।
है, अलिक कडा कडा रियाक्सन हुन्छ
कहिले थाइल्यान्डसम्म बर्मासम्म पुग्ने हिरोइनको लागि
खोज्दा खोज्दा फेरि।
अहिले त टर्की पुग्नु आएको रहेछ नि त, खतरा खतरा सिन छ हौ फिल्ममा त, याद गरेनौ?
हजुर हजुर, फुल होइन काँडामा के त, डाइरेक्टर जस्तो मान्छे, एमडी जस्तो मान्छे
मलाई पो सिकाउँछ, अब फेरि के भयो त्यो रङ्गशाला त्यतैबाट घुमाएर खिच्नु मैले भनेको थिएँ होइन।
रङ्गशालामा घुमाएर चाहिँ के खिच्छ हामीले?
त्यहाँ यसो घुमाएर एङ्गल स्याङ्गल लिनु भनेर मैले भनेको हो त।
त्यो त हो, त्यो हो, त्यो चिया पुऱ्याउन आउँदा।
अनि साँच्ची गफै गफमा मैले त चिया सोध्न बिर्सेछु कि,
ओहो ओहो,
रेडियो अडियोको दाइ हो उहाँ चाहिँ,
ओ हेलो,
आराम दाइ।
सन्तोष खनाल सर।
है म चिया खान आएको, ल ठ्याक्कै भेट भएछ। बेला बेलामा चिया खान आउँछु।
ए रेडियोमा छिरौँला भन्दै थिएँ, पाएकै छैन हेर्नु नि यहाँ व्यस्त भएर।
ए ठिक छ ठिक छ यार चिया।
साह्रो सानो आवाज आयो हाम्रो प्रदीप खड्काको त, मैले त अलि सुनिनँ त।
ए ए हजुर हजुर, होइन त्यहाँ दाइ रेडियोको दाइसँग भेट भएर।
होइन हाम्रो प्रदीपजीको सानै छ आवाज भन्दा अरूको भन्दा
होइन चिया चाहिँ कस्तो खाने हो,
हजुर हजुर,
होइन,
चियामा चाहिँ कतिको चिनी हाल्नुपर्छ भनेर सोधेको के?
हाल्नुपर्छ, राम्रैसँग हाल्नुपर्छ चिनी।
तपाईँलाई सोधे हो त, हाम्रो हिरोलाई सोधेको नि।
ए
दुई जति।
चम्चा?
हजुर
ओ my God, धेरै आउँछ होला नि त तेल त।
मान्छे हेर्दै गुलियो मिठो हुनु न, त्यो त ठिक।
तर यो प्रदीपलाई ठ्याक्कै सोध्न मन लागेको, चियाको प्रसङ्ग आयो, दिनको कति कपसम्म चिया खानु भएको रेकर्ड छ?
हजुर, म त्यति चिया प्रेमी चाहिँ होइन, म कोक चाहिँ म्याक्सिमम् खान्छु।
ए कति कति?
कतिसम्म खानुहुन्छ, कति लिटर?
लिटरका लिटर त खाँदिनँ होइन, बस्यो भनेदेखि अब अरूहरूले जे गर्दा म ड्रिङ्क पनि गर्दिनँ। अनि एनी टाइम कोक आइसहाल्यो, कोक
अनि के चपाएर खाने?
ओहो, ए ड्रिङ्क ए
चपाएर पिसेर कहिले कहिले
होइन, ड्रिङ्क गर्दिनँ।
भनेपछि तपाईँ मदिरा सदिरा केही छुनुहुन्न?
कहाँ मदिरा कुरै आएको छैन, ड्रिङ्क गर्दिनँ पो भने त।
मदिरा छु
त्यही भने के, यो त राम्रो कुरो हो नि त, अनि राम्रो कुरोमा चासो दिनु त
मदिराहरू हार्ड ड्रिङ्क गर्दिनँ
कसरी ड्रिङ्कै नगर्ने अनि त्यो
राम्रो हो नि त।
ए रेडियो अडियोको दाइ,
कोक चपाएर खाने त?
होइन, हार्ड ड्रिङ्क गर्दिनँ।
ए दाइ तपाईँ आज नबोलिदिनु क्या, श्रीमती बोल्न दिउँ एकछिन।
अनि
वाक्क भइसकेको थिएँ म, बोल बोल के के सोध्नु सोधिहाल त।
हजुर,
सोधेको कति राम्रो ह्याबिट रहेछ प्रदीप खड्काको भनेर। अनि
अब
होइन ठिक छ। चिया चाहिँ कति कप भनेको मतलब?
चिया चाहिँ अब त्यही 1-2 कप होला दिउँसोभरिमा, बिहान त्यस्तो खाँदिनँ।
ए त्यस्तो खास खान मन लाग्छ।
हजुर,
त्यो दुध हालेको कि नहालेको?
तर चिया चौतारीमा आएपछि त चिया नखाइ जान पाउनुहुन्न तपाईँ।
पाउँछ
प्रश्न दुध हालेको कि नहालेको छ, उत्तर अर्कै छ।
त्यस्तो।
ओभरल्याप ओभरल्याप ओभरल्याप
दिनमा जम्मा 2 कप खाने भनेपछि त अब बिहान
मैले दुध हालेको कि नहालेको भने?
2 कप खाने, एक कप दुध हालेको एक कप दुध नहालेको खाने भने मिलाएर ब्यालेन्स खाने।
ए मिलाएर मिल्क टी ब्ल्याक टी।
अनि फेरि अब थर्ड टी भयो भने चाहिँ के खाने के खाने, त्यो मिल्क छुट्टै, पानी र त्यो चाहिँ छुट्टै खाने, फेरि त्यसरी ग्रिन टी खाने त्यो चाहिँ।
थर्डमा चाहिँ ग्रिन टी खाने गर्नु नि त, बेस्ट हुन्छ।
हो, बिहान ग्रिन टी, दिउँसो मिल्क टी, राति ब्ल्याक टी, ल 3टा दिनमा।
ग्रिन टी
ए
साह्रै राम्रो। कफीलाई त स्पेसै दिनु भएन तपाईँले।
कप त्यो बिच बिचमा कफी आउँछ, फेरि दुइटा चियाको बिच बिचमा चाहिँ कफी आउँछ नि त।
हो एकदम राम्रो। ठिक छ। यो हाम्रो साउजी साउनीको बारेमा तपाईँलाई कतिको थाहा छ? म फेरि आउँदा आउँदा थाहा पाइसकेँ।
मलाई थाहा छ उहाँहरू साह्रै मिलनसार व्यक्ति।
तपाईँले चाहिँ हाम्रो बारेमा प्रचार गर्नुपर्ने के छ?
एकचोटि उहाँको चाहिँ उहाँ चाहिँ के भन्छ सपनामा बरबराउने, जहिले पनि सपनामा बरबराउने, डक्टर कहाँ जानुभएछ उहाँले लिएर, अब के रोगै त होला नि सपनामा बरबराउने भनेर
ए हजुर,
के भन्न आँटेको बुढाले
डक्टरले सबै चेक गरेर के भनिदिनु भएछ भन्दाखेरि केही रोग लागेको छैन, उहाँलाई विपनामा बोल्न नदिनु, सबै ठिक हुन्छ भनेर भन्छ।
ए
यो एउटा जोक थियो कता, त्यही जोकमा हामीलाई हालेर तपाईँले सुनाइदिनु भयो हाम्रो हिरोको अगाडि।
होइन। अब रेडियो अडियोको दाइ हो, हँसाइहाल्छन् नि बुढाले।
त्यही त, त्यो फ्लेभर
अनि अनि
त्यहाँ त जम्मै दिमाग पनि बाङ्गो बाङ्गो हुने मान्छेहरू मात्रै हुन्छन् कि के हो?
पनि त दिनु पऱ्यो नि।
भाङ्गो होइन, त्यसलाई क्रिएटिभ भन्छ, त्यति छैन नि त।
क्रिएटिभ हुनलाई त अलिअलि तार बाङ्गो हुनुपर्छ अरे नि त।
ए धेरै नबोल नि, फिल्मको बारेमा सोध।
अनि तपाईँ रेडियो अडियोको चाहिँ मलाई भन्नुभयो होइन, म लाछु मैले, तपाईँले पनि त लाउनु भएको रहेछ नि लिपस्टिक भने।
अँ यो त चिया चौतारीको। ए म त यहाँ पर्दा भन्न खोज्नु हो कि होइन, चिया चौतारीको झ्यालको यसो पर्दा।
त्यही त लिपस्टिक कस्तो ट्याग कहाँ किन्नु भएको?
अर्काको बुढीको लिपस्टिक सिपिस्टिक नहेर नि दाइ, तपाईँ
यो त पुरै विदेशबाट आएको हेर्नु, अमेरिकामा एक दुईजना छन् तिनीहरूले पठाइदिएका
ए ल
आफ्नै श्रीमतीले बाल दिँदैन, के कुरा गर्नु।
विदेशी।
अब के तपाईँ आफ्नै होइन रोज,
फिल्मको बारेमा सोध्नु न, रोजको बारेमा सोध्नु त।
रोजको बारेमा सोधौँ।
यो रोजको बारेमा रोजलाई मैले अलिकति मनोरञ्जनको डोजको रूपमा ल्याएको छु होइन।
हजुर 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 हजुर,
त्यो त देखिरह त हलमा दर्शक कति रमाइरहन्, देख्नु भएको छैन?
त्यो टर्की त्यो गीत सुटिङ गर्न कति दिन लाग्यो?
हो नि हो नि। हामी लगभग 10 दिनको स्टे थियो, 7-8 दिन खिच्यौँ, एक दिन जान आउन।
ए टर्कीमा मात्रै हो त्यो?
टर्कीमै हो। टर्कीमा चाहिँ हामी इस्तानबुल के अनि पामुकाले, कोन्यो, डेन्जिल यस्तो भेरियस सिटीमा गयौँ।
कस्तो त्यो गर्मी ठाउँ कि चिसो?
एकदम गर्मी ठाउँ, हेर्दा चाहिँ त्यो हिउँ जस्तो देख्छ है, तर त्यो पुरा गर्मी, घाम 35-40 डिग्री, गाह्रो।
हो ओहो ल एकदम गाह्रो भएर छ। अनि
चिया खाएनौँ त्यहाँ चाहिँ गर्मी भएर।
त्यहाँ चिया खाने कुरो पनि भएन। अब यो रोजको चाहिँ कथा कसले अरे लेखे, कसको कथा अरे?
हजुर, केदार पराजुली, ए पराजुली होइन, केदार भूषाल।
ए केदार पराजुली, ए केदार भूषाल हो, ठिक ठिक ठिक। यसको सहायक लेखक भनेर हाम्रो चाहिँ एकजना भाइ शैलेश छेत्री पनि हुनुहुँदो रहेछ सुरुदेखि। अनि चाहिँ जसमा
दाइ यस्तो गम्भीर भएर नसोध्नु न, अलि राम्रो राम्रो रोमान्टिकहरू सोध्नु नि। के बहसको कार्यक्रम गरे हो र यो? चिया चौतारीमा यसो यसो रोजको कुरा गर्ने, यत्रो भित्रमा पोस्टर छ।
त्यो रोजकै कुरा गरे। अब रोज भने चाहिँ यसको के छ अर्थ चाहिँ?
हजुर,
गुलाब।
गुलाब गुलाब हुन्छ नि,
अनि कन्सर्टमा त गुलाब बाँड्दै हिँड्नुभयो तपाईँहरू खुब।
अहिले सबलाई गुलाब दिँदै रोज दिँदै अनि हलमा बोलाउँदै गरिरहेको छौँ हामीहरू।
ए आएकै छन् होला।
गुलाबको अर्थ चाहिँ तपाईँको सधैँ फुलमा फुल मात्रै हुँदैन, काँडा पनि आउँछ जिन्दगीमा, मायामा। यदि फुल मायाको प्रतीक हो भने फुलसँगै आउने काँडाहरूको विषयमा चाहिँ फिल्म बनाएको योपालि। सधैँ फुलको विषयमा फिल्म बनाएँ, हामी चाहिँ काँडाको विषयमा फिल्म बनाएँ।
एउटा यसो गुलाब पनि लिएर आइदियो है भनेको कसलाई न दिन्छ होला भनेर काँडा मात्र लिएर आएछन्। आज प्रदीप खड्कालाई गिफ्ट दिने भनेको यत्तिकै भयो।
काँडै मात्र ल्याउनु भयो यिनलाई पनि मुक्ति दिनु पर्ला जस्तो छ अहिले फेरि।
काँडाले घोचे घोचे गर्छ मलाई चाहिँ। हजुर अब के गर्नु, तपाईँले दिदिनु हो बरु मुक्ति, म त नसक्ने।
अब प्रदीप खड्का ठ्याक्कै आयो क्या याद आयो।
भेट्टे जसलाई मुक्ति दिनु पर्ला।
प्रदीप खड्का आउँदाखेरि हेर्नुहोस् चाहिँ साउनी बहिनी गुलाब दिन नसके नि त्यो अगाडिको गु भएन नराम्रै चिज हो होइन, त्यसलाई च्वाट्टै काटिदिने, पछाडिको मात्रै दिनु के
अँ
लाभ
ल नि।
लाफ हाँसिदिनु भने क्या।
ल ल।
त्यो त दिइहाल्छौँ नि हौ, कस्तो हो।
यो अचम्मको छ कि शब्दहरू।
लाफ मात्र दिने।
यो दाइ पुरा रेडियो
तर तपाईँले भनेको मिलेन,
त्यो शब्द टुक्रा टाक्री पार्दा चाहिँ मिलाएर पार्नुपर्छ फेरि।
सुन्नुभयो दाइ? तर तपाईँले भनेको मिनिङ चाहिँ मिले होइन, गुलाब हुन्छ लाफ हुँदैन।
होइन, हामीले बोलीचालीमा त हुन्छ नि त, झर्रो शब्द भन्छ कि यसलाई
ए भयो भयो दाइ, झर्रो टर्रो बर्रो जुनसुकै होस् कि त्यो धेरै भाषा
होइन। काँडा आउनुभएको त हुन्न नि त शब्द, काँडा त हुन्न नि, तर यो बोलीचालीको भाषामा झर्रो शब्दहरू काँडा पनि भन्ने मिलेको जस्तै गुलाफ नर्मल्ली
छोडिदिनु दाइ, छोड्नु।
ए टाइम टाइममा यहाँ क्लास पनि हुन्छ, चिया चौतारी क्लास।
होइन। एकदम यो बेला बेलामा यसो दिनै पऱ्यो। चिया चौधरी क्लास। ल अब कुरा आयो होइन, यो त ऊ होइन, यो भद्रगोलतिर खेल्ने
पानी सोल्टी।
डुप्लिकेट
ओहो प्रदीप दाजु नमस्ते है, नमस्ते।
ओहो, हाम्रो को पाँडे होइन,
हो, पाँडे हो,
पाँडे हो,
पाँडेको भाइ।
पाँडेको
पाँडे भाइ साँडे
पाँडेको
भाइ साँडे,
हो।
भाइ।
ए साँडे,
मैले गरेको सुनेर मेरो दाजु चाहिँ फेमस भएका छन्। म चाहिँ यहाँ बेला बेला चिया चौतारीमा चिया खान आउने गरेको छु।
ए पाँडे दाइ।
अनि दाजु
अनि फिल्म हेरियो त रोज?
कहाँबाट नहेर्नु, रोज फिल्म हेरेर रोजी रोजी अब गर्लफ्रेन्ड बनाएर जयन्तीलाई काकी प्रस्तुत गर्न खोज्दैछु है म त।
ए
ओहो,
राम्रो लाग्यो एकदमै फिल्म त। भतिजोलाई चाहिँ लान पाइएन, अब ऊ पनि रोज्दैछ, अन्त रोज्न जाँदैछु, भोलितिर रोजेर सँगै जाउँला भन्दै थियो, जान्छ होला।
बिहे जोडी बेगर नजाने भन्ने उद्देश्य रहेछ उसको चाहिँ।
रोज हेरौँ जोडी रोजी अनि खोजी खोजी। ल
अनि
खोजी खोजी
ल,
अनि पाँडेको भाइ के साँडे तपाईँको नाम
साँडे होइन हो।
के?
अब उहाँ दाइले चाहिँ पाँडे राख्नुभयो, अब म चाहिँ के यस्तो
तपाईँ त पाँडे होला नि, थर होला नि त, नाम थर होला नि त।
आँडे आँडे हो कि आँडे? आँडे त होइन नि।
आँडे ए के हो यो आँडे भने चाहिँ फेरि?
ए छोड्दै जेसुकै जस्तै
टेढो टेढो कुरा गर्ने भनेर भने
यो मैले भन्नु केहीसँग नमिल्ने होइन यो आँडे भने त।
टेढो कुरा गर्ने के।
हो, त्यही हो होइन। अब के छ भन्दाखेरि यसको विषयमा
आँडे साँडे होइन, मलाई एक कप चिया बनाइहाल्नु त साउजी। साउनीले बनाउनु कति, साउनीलाई भनेपछि त बनाइहाल्नुहुन्छ नि।
ए साउनीले बनाउँछ त्यहाँ भन न, भइहाल्यो नि।
ए भनिसकेँ मैले।
भन भन भयो।
अनि तपाईँलाई कतिको माया लाग्छ त?
त्यही माया लाग्ने भएर त चिया चौतारी धाउने गर्छु नि म।
ए आफ्नो दाईको भने?
दाइको त हो त, दाइको चिया चौतारीको दाइको माया लागेर
के भन्छ त फेरि?
ए
म यहाँ आउने गरेको छु। अब दाइलाई भाइको न्यासो लाग्ला भनेर।
यो त अलि धेरै बोल्दैछन् कि क्या हो? म त पारो पारो तात्ला तात्ला यिनलाई नि मुक्ति
खै डाइरेक्टर साहब यहाँनिर तपाईँकोमा अतिक्रमण हुन थालिसक्यो, के हो यस्तो यो एमडी साहबकोमा?
यो होइन, मुक्ति दिनुपर्छ है क्या यिनलाई,
त्यही त। ए साँच्चै, साउजी भाइ,
मुक्ति दिइहाल्नु, मुक्ति दिइहाल्नु।
फ्याँस पारो।
ए साउजी तपाईँको भिजिटिङ कार्ड थियो नि त, त्यो बनाएको दिनु न।
चिया चौतारीको अहिले बोकेको छुइनँ, बेला न बेला अप्ठ्यारो नपार्नु नि।
अँ
एमडी भनेर त चिया चौतारीकोमा कहीँ बनाएर ढुट्टो हुँदैन
के भयो त? ल के हो, ठुल्ठुलो चिजको मात्रै बनाउनु पर्छ भन्ने छ।
होइन, यो पनि ठुलै चिज हो।
ठुलै छ।
अनि ठ्याक्कै अब यो प्रसङ्ग आइहाल्यो, अब अलिकति म प्रसङ्गभन्दा बाहिरको कुरा गर्छु है त, गरौँ कि नगरौँ त?
गरौँ गर्नु गर्नु न, कुरा चाहिँ गर्नु।
अहिले मैले गर्दिनँ, अहिले पछि अरूले कसैले गर्ला, फेरि अलि रमाइलो लाग्दैन कि फेरि यो अलिकति क्यारेक्टरहरू कोही त्यस्तै रमाइलो रमाइलो यी पाँडे दाई जस्ता चाहिँ होइन आयो भने पो रमाइलो हुन्छ। अब कुरो के छ भन्दाखेरि चाहिँ अब यो रोजको बारेमा चाहिँ अब रोज यसो हेर्दाखेरि लभ स्टोरी फिल्म हो भन्ने त झल्किसक्यो होइन त। अनि यसमा प्रेमिकाको लागि के के भन्ने सुरुमा चाहिँ सुटिङ हुँदाखेरिदेखि नै लगभग अलिअलि त कथा थाहा भइसकेको छ।
हजुर।
तपाईँ कपाल पालेर त्यो अदालतमै देखाइसक्नु भएको थियो।
ए साँच्चै त्यो ट्रेलर पनि चाहिँ तपाईँले जान जान लिक गरे पो भन्छ नि त हो त?
जान जान त्यो त्यस्तो लो क्वालिटी किन लिक गरिन्थ्यो र? भएको चाहिँ के थियो भने एडिटरले चाहिँ टिजर चाहिँ होइन, त्यो 50 सेकेन्डको टिजर चाहिँ डाइरेक्टरलाई पठाइदिनु भएको थियो, कस्तो लाग्यो भनेर हेर्नु, फिडब्याक दिनु भनेर ग्रुपमा हालेको।
ए अँ टिजर
त्यसमा स्पेलिङ मिस्टेकहरू नाना थरी कम्प्लेन उ त्यो करेक्सन्सहरू थियो। ग्रुपको एउटा कसले चाहिँ पोस्ट हानिदिएछ थाहा नपाएर क्या, अनि त्यो हिसाबले त्यसरी लिक भयो।
ए
अफिसियल लिक भनौँ न अब त्यो कसैले पनि त्यो जान जान लिक गर्दा होइन, अब बिग मिस्टेक टिमभित्रबाट।
ए अब मिस्टेक ल ठिक छ।
हजुर।
यो रोज अब जस्तै अब यहाँ धेरै कुरा आइरहेछ, रोज अब रामकानीसँग चाहिँ अब होइन सँगसँगै लाग्दैछ, यो विषयमा धेरै चाहिँ कुराहरू पनि आए, अरूको कुरा छोडिदिउँ। रोजले कसरी दर्शकको मन चाहिँ जितिरहेछ?
अब त्यही सुरुमै किन मार्यो भन्ने क्वेसन हो होइन। अब कटप्पाको बाहुबली ने किन मारा भनेर क्यु मारा भन्दाखेरि त्यत्रो हलमा उर्ले थिए।
क्यु मारा
अब प्रदीपले प्रेमिकालाई किन मार्यो क्यु मारा,
अलि मिस्टेक बोल्नुभयो हाम्रो हिरोजीले। कटप्पाको नहीं, कटप्पा नै बाहुबलीको क्यों मारा?
ए कटप्पा ने बाहुबलीको क्यु मारा, जस यस्तो मिला के
जे भयो नि हिन्दी हे बात बुझ्ता नि।
होइन होइन, एउटाले मारेको अर्को आरोप
बुझ्ता है पाए
ए जे भयो नि त्यसको कन्सेप्ट आयो आयो हात आयो भइगयो त।
लाग्यो क्या।
यसको थिम भनेको क्यु मारा?
आता है क्यु मारा होइन।
क्यु मारा हो
हाम्रोमा पनि छ क्यु मारा। हाम्रोमा पनि फिल्मको सुरुमै गएर ड्याममा गोली हानेर सरेन्डर गर्छ होइन। अनि त्यसपछि किन मारिस् त भनेर पुलिस सोद्धाखेरि मरे बोल्दैन, मरे बोल्दैन होइन। अब फिल्मको अन्तिमसम्म मरे बोल्दैन किन माऱ्यो भनेर सबले पत्ता लगाउनु पर्ने कि यसले मारेर आयो, किन मारेर आयो, किन मारेर आयो।
भने
अब तनाव
तपाईँको फिल्ममा धेरै डाइलग कम छ क्या तपाईँको त्यसो भए त?
डायलग छ तर किन मारे मात्रै भन्दैन कि, बाँकी संसार सब चिज भन्छ, किन मारे मात्रै भन्दैन क्या।
फेरि हिरै बोलेन भनेदेखि त
अब हो त्यो छ, सस्पेन्स छ।
ए ओ लामाजी पनि त आउनुभयो त।
ओहो, चिया चौतारीमा त धेरै दिनपछि पो देखिनु भयो त हो तपाईँ त।
कुन कस्तो आवाजमा बोल्ने हुन् फेरि अब?
अब यस्तो कुरो गर्नु पऱ्यो।
अच्छा एकछिन दिदी त भन,
छैन अब कसलाई लामाजी भने बिर्सिनु भयो हाम्रो सम्बन्ध,
होइन न, लामाजी आयो भनेको उता बाटोतिर अनि गइसके।
मलाई चिन्नु नभने।
तपाईँलाई त के आइरहने मान्छेलाई किन आयो भन्नु पऱ्यो?
ओहो प्रदीप सर के छ खबर?
कहाँ पढाउनुहुन्छ र उहाँले?
एकदम आराम सर।
होइन यसो सम्बोधन गरे नि त प्रदीप सर भनेर।
टिचरै जस्तो
तर होइन है, यसो पछिल्लो समयमा त पढाउने भन्दा पनि यसो गाइड गरे जस्तो देखिरहेको छु त, कता कता कन्सल्टेन्सीको नि कुरा गर्नु हुँदो रहेछ नि त।
ए त्यो
ए
अनि
रेडियो अडियोको हाम्रो चाहिँ अफिसको तल चाहिँ एउटा ब्राडफोर्ड एजुकेसन कन्सल्टेन्सी,
पढा जस्तै जस्तै लाग्यो म त। अब अस्ट्रेलिया जानको लागि के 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 के
इङ्ग्लिसमा फर्र बोल्नु भएको छ।
त्यो विज्ञापन
ए ए
टिप्स भन्दै हुनुहुन्थ्यो कि,
हो, त्यो अङ्ग्रेजी नबुझ्दा तपाईँलाई त्यस्तो लाग्यो।
विज्ञापन।
त्यही त यस्तो टिप्सहरू दिए जस्तो लागिरहेको थियो हो म त।
भेट भेट मुक्ति मिल्ने गरी भेट।
अब यसो एउटा तपाईँको
मुक्ति भाइ।
तिमी के हो मेरो दुश्मन हो? अरूले नराम्रो भन्दा खुब हड्डी हाँसे तिम्रो होइन?
हड्डी भए पो हाँस्ने, मासु त मासु हाँस्छ।
होइन यसो यो प्रदीप सर आज यसो
हाँसी हड्डी त दाँत भने हड्डी हो।
हजुर
गुलाबको फुल लिएर आउनु भएको छैन?
फेरि गइसक्यो यो स्टोरी अघि।
यो यो
गुलाबको फुल लिएर आउनु भएको छैन?
यो स्टोरी लिक भइसक्यो, अर्को सोध।
यो चाहिँ फिल्म नै होइन, गुलाफमा आधारित नभएर गुलाबको काँडामा आधारित भएर मैले काँडै काँडा बोकेर ल्याएको छु गाडीमा है।
मैले गुलाबको फुल ल्याउन पठाएको, खै त देखे होइन काँडा त यसो
त्यो
छेउछेउमा हामी काँडै त हो नि।
त्यही भएर त फुल होइन काँडा काँडै बाटो हिँडौँला।
काँडै काँडा काँडा काँडै बाटो हिँडौँला।
म्युजिकलीको यिनलाई दिनुपर्छ उपहार।
लाख रुपियाँ
जहिले कुरो नगर्नु। अनि यसो गर्नु त कपाल त लामो पारेको छ त फेरि,
अहिले?
अनि त्यो कपाल अहिले यतापट्टि आइसक्यो त।
त्यो त्यतिखेर पालेको कि अहिले?
होइन अहिले पनि एकदम लामो बनाउनु भएको छ त।
अहिले पालेको चाहिँ अर्को फिल्मलाई अलि लामै चाहिने छ।
ए
अनि त्यति बेलाको त 14-15 घन्टा पालेर त्यति बनाएको थियो।
14-15 घन्टा पालेर लामो बनाएको, 14-15 घन्टामा पालिन्छ त्यति लामो?
पालेको त
जोड्यो होला त्यो।
नक्कली हाले होला कि, बुझ्नु न त्यति भन्दा।
त्यो 14-15 घन्टा पाले अब त्यहाँ उसमा गएर।
ए हो नि त सधैँ गर।
तर त्यो उसको त साँच्चैको हो क्या, प्रेम गीतको त हो।
प्रेम गीतको चाहिँ साँच्चीकै, टूको चाहिँ साँच्चीकै गएको थिएँ।
त्यही त, प्रेम गीत टूको त साँच्चैको।
तपाईँलाई एउटा कुरो छ नि, यो प्रदीप खड्काले जहिले पनि नाच्नलाई हिरोइनीलाई खालि त्यो पानीको छेउमा लान्छ, कुन दिन धकेलेर उतातिर छिट्याउँला भनेर टेर्छ
हजुर नेक्स्ट टाइम मुक्ति दिँदा म धकेलेर मुक्ति दिनु पर्ला त फेरि।
त्यही त्यो चाहिँ किन गर्नुहुन्छ तपाईँ? खालि सबै फिल्ममा गीतमा होइन, प्रदीप खड्का एक न एकचोटि समुद्रको छेउमा पुग्यो भने चाहिँ के
समुद्रको छेउ
पुरा।
माछा मार्न हो कि गोही हेर्नलाई हो कि के गर्नु गयो?
म भनिदिउँ, अब फेरि महिला भएर महिलाको बारेमा यस्तो बोल्नु हो नि, अलि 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 हट्टी हट्टी देख्न पाइन्छ भनेर होला कि।
हड्डी त अब के तपाईँले आफ्नै श्रीमानको देखिरहनु भएको छ?
हट्टी हड्डी भनेको छैन मैले, केटी मान्छे समुद्रको छेउमा गयो भने छुट्टै राम्रो हुन्छ अरे नि त।
ए तपाईँले इङ्ग्लिसमा भन्नुभएको? ए म त अङ्ग्रेजी नजान्नेले इङ्ग्लिस पक्कै बोलेन भन्ने सोचेँ नि त।
अनि यो के कुरो खास काण्ड चाहिँ के हो तपाईँको, यो भन्नु पऱ्यो क्या? समुद्र छेउमा जाने काण्ड के हो?
त्यो चाहिँ
त्यो माछाहरूलाई चारो हाल्न जानुभएको।
होइन मैले उत्तर दिन्छु ल।
ल
ए समुद्रको छेउमा किन गयो भने त बिचमा गयो भने त डुबिन्छ भनेर नि छेउमा।
त्यो बिचमा जानु नमिल्ने भएर छेउछेउ ढिल ढिलमा।
Next question please.
Next क्वेसन.
यसो गरौँ होइन, तर तपाईँसँग मलाई सेल्फी खिच्नु मन थियो, म त्यहाँ आउँदैन, नआउने त्यहाँ नआउने तपाईँसँग छुट्टै।
हजुर नआउने म आउला नि।
त्यहीँबाट खिच्दा भइहाल्छ नि सेल्फी त नि।
अनि हिरोइनहरू चाहिँ खै त नि?
एउटालाई मुक्ति, अर्कोलाई चाहिँ
मुक्ति।
अर्को जुक्ति।
जुक्ति लाएर छुट्याएर आइरहेको छु यहाँ बल्ल बल्ल।
तपाईँको यसपालि हिरोइनसँग इलु इलु परेको छ भन्ने कुरो खबर त आएको छैन नि।
परै छैन कहिले पनि, खबर चाहिँ जहिले पनि आइरहेको हुन्छ। यो पालि चाहिँ अब त्यति आउनु भएको छैन।
अब अब एउटामा पो पर्ने हो त, सबै फिल्ममा पर्दै गयो भने त कसरी चल्छ त?
रिलिजको 1-2 हप्तापछि आउला होइन, सबैमा रिलिजको 1-2 हप्ता पछाडि आएको छ, यसमा पनि 1-2 हप्ता पछाडि आउनु सक्ला।
ए ल ल ल, गजब गजब। तपाईँको प्रेम गीत 2 होइन, लिली विली सब हेरेको हो। त्यो रोज त्यस्तो राम्रो केटीको नाम फेरेर रोज बनाएर केटा बनाएर त्यो पनि हेर्न जान्छु।
त्यो रोज रोज केटाको नाम त कहाँ हो त नि?
अहिलेसम्म हेरेको छैन तपाईँले? हामी सबैले हेरिसक्यौँ अब।
कहाँ हेर्न जान पाएको छैन नि त।
ए कति ढिलो भएको मान्छे, उहाँ हात हाल्ने ठाउँ छैन त दुलोमा, त्यो टिकट काट्ने ठाउँमा
ए के
त्यो
भनेको।
होइन अब जाने नि त, अब जाने नि त, म जाने भनेर बसेर यसो गरौँ एक कप ए साउनी दुध भएको चिया दिनु, दुध भएको चिया दिनुहोस्।
झन् झन् फर्स्ट सो लगाएर हेराएको यहाँ श्रीमतीलाई मुक्ति दिउँ दिउँ हेरेको छ।
कहाँ के लिएर यस्तो आएको तपाईँ भन्दाखेरि
सुन्दिनँ त्यसले।
धन्न थाहा भएन, नभए त तपाईँलाई यो चियामा मुक्ति दिने चिज हालेर फेरि छ्यास्स।
एकछिन कुर्नुपर्छ है, दुध भएको चिया खाने भयो त।
ल के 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 भने होइन हेरेको।
अनि के हेरे हेरे गर्नुभयो त?
अब साउनीले त्यो लगाएको कपडा चाहिँ होइन कस्तो कहाँ पाइँदो रहेछ भाडामा लिन भनेर यसो हेरेँ मेरो बुढीलाई पनि।
हे कहाँ भाडामा लिएको एउटा कुर्ता नि भाडा लिन्छ?
ल किन फिल्मतिर त लिन्छन् होइन र भाडामा त्यो के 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 त्यो ग्रुप
फिल्ममा त सबै
त्यसो भए
डान्सहरूलाई चाहिँ।
हो।
हाम्रो हिरोको त ज्याकेट चाहिँ पक्कै भाडाको हो।
यो होइन कहाँ हुन्छ
नभए गिफ्ट होला होइन?
यो भाडाको होइन, यो छालाको भए पाडाको हुन्थ्यो, कपडाको भए।
यो कपडाको।
कपडाको कपडा
होइन, हाम्रो प्रदीप खड्का त पुरै त नोभेम्बर हो कि सेप्टेम्बरको के को ब्रान्ड एम्बेसडर हुनुभएको रहेछ नि त,
कपडाको हो हो।
विज्ञापनको मात्रै कुरो निकाल्छ त।
त्यहाँबाट पुरै गिफ्ट आउँछ जस्तो लाग्यो कि मलाई।
नोभेम्बर अरे फेरि।
छ त के सोध्नु त उहाँलाई।
एउटा क्लोदिङ ब्रान्ड छ नि त नोभेम्बर भन्ने, जिन्स लुगाहरूको।
ए त्यो ए क्लोथिङ ब्रान्ड।
यसो गरौँ,
हो
ए
मलाई प्रदीप सर तपाईँ त अनि त्यो विदेश पनि जानुभएको छ नि त्यो बुलमा,
बुलमा
बुलमा
बुल भन्ने ठाउँमा क्या,
के बुल
इस्तानबुल।
ए त्यो हो, त्यहाँनिर जानुभएको रहेछ।
कस्तो अप्ठ्यारो नाम हो, जिब्रो चिप्लो भने मार्ने रहेछ नि।
बुल पनि
यता बुल, यता बुलबुलतिर गयो भने हुन्थ्यो नि, बुलतिर किन जानुभयो तपाईँ?
अब अलिकति फेमस फेमस ठाउँ सुटिङ गरौँ भनेर खोज्दा खोज्दा इस्तानबुल आयो अनि त्यही भएर।
कस्तो रहेछ त त्यो ठाउँमा? त्यहाँ त शाहरुख खान कि को पनि गयो भन्थ्यो, के खान कि करिनाको बुढो पनि गयो भन्थ्यो नि त्यहाँ।
हो धेरैजना गएको छ, धेरै आर्टिस्टहरू गएको छ त्यहाँ। सैफ अली खानहरू पनि गएको, रणवीर कपुरहरू पनि गएको, धेरैजना गइसक्यो इन्डियन फिल्महरू।
को नि अब यहाँ नेपालको चन्द्रगिरी अनि तपाईँ म गएपछि अरू जान नपाउने हुन्छ र?
अनि
होइन, त्यही पनि सोध्यो मलाई कस्तो लाग्यो, के रहेछ त्यहाँनिर होइन। अनि त्यसपछि गएर त्यो गीतामा चाहिँ तपाईँ हिउँ हिउँ टेकेको छ, त्यो खाली खाली खुट्टा रहेछ,
त्यो हिउँ होइन रहेछ।
हिउँ होइन, अघि पनि त्यही होइन, त्यो हेर्दा हिउँ जस्तो लाग्छ तर त्यो नुन हो।
अ
त्यो
नुन हो।
नुन
घामले समुद्रको पानी सुकेर नुन भएको थियो,
नुन
ए 2-4 किलो लिएर आउनु भएन घरतिर?
त्यति गर्मी क्या त्यो।
भन्दै थियो
त्यो यो लुगा लगाएर टकटका भए चाहिँ आउँथ्यो होला 2-4 किलो, त्यो सब नुन सोरिएर।
सुन भए पो ल्याउने, नुन किन ल्याउनु?
त्यो नुन हो त्यो।
त्यो पुरै नुनै नुन, घाम टन्टलापुर, नाक डढेर छाला डढेर बिजोग,
ए अनि अरू के के भयो इस्तानबुलतिर चाहिँ नि भन्नु न, त्यहाँको चाहिँ नि खाने फेमस खाने के रहेछ?
चिया खान नपाइने फेरि।
के हो नुन?
कबाब कबाब, म त मासु खाँदिनँ, अरू सबैले कबाब खान्थे, म चाहिँ त्यहीँ आउने यस्तै काउली साउली अलिअलि त्यसैमा
गएले कहिले काहीँ गयो भने
त्यहाँको रेस्टुरेन्टहरूमा चाहिँ नुन हाल्दा रहेछन्।
बाँचेँ धन्न।
त्यो किन भन्दाखेरि त्यो खाँदाखेरि कपडाबाट झर्र चर्को हुन्छ भनेर पहिले नहालिदिने रहेछन् कि।
टकटकाउने
रेडियो अडियोको दाइलाई थाहा हुन्छ अनेक अनेक चाहिँ।
थाहा छ सब है,
ए भनेपछि सब राम्रो भयो।
सबै राम्रो भयो। अहिले पनि
दुईजना हिरोइन जानुभएको थियो कि एकजना हिरोइन जानुभएको थियो त्यहाँनिर?
जान चाहिँ दुइटै जानुभएको थियो, अर्कोको चाहिँ एक दुईवटा सिन छ,
ए
त्यस्तो छ।
ल
अर्का ठाउँमा बसेर काम गर्न कतिको सजिलो रहेछ अर्का देशमा बसेर काम गर्न?
अर्को ठाउँमा गर्दाखेरि सजिलो, जे गरे पनि हुने, कसैले चिन्दा पनि नचिन्ने, आनन्द सजिलो।
ए यहाँबाट त ऊ प्रदीप खड्का प्रदीप खड्का हुने रहेछ नि है,
भाषा पनि
हो नि।
पछि पछि लगाएर सेल्फी फोन हानेर टेन्सन गराउँछ।
टेन्सन
कहिलेकाहीँ टेन्सन लाग्छ सेल्फी हान्दाखेरि मान्छेले धेरै।
लाग्दैन, त्यही चिजमा टेन्सन लाग्न थाल्यो भने त भोलि पछि फेरि के खाने के लाउने भनेर टेन्सन हुन थाल्छ नि, फेरि सेल्फी खिच्दा टेन्सन लाग्न थाल्यो भने त।
ए ल त कुरो यस्तो मिठो गर्नु थाल्नुभयो।
ल अब म
अनि बाबाआमा सबैजना सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
नर्मदा दाइ यतै आएर बस्नुहुन्छ कि म चाहिँ लागेँ, अलिक काम छ, म यसो चिया खानु पसेको।
ए होइन, म जान्छु अब।
निस्किनुहुन्छ?
बस्नु न हौ, कति हतार गर्नु भएको जान।
ल रेडियोमा प्रोग्राम चलाउनु पर्ने छ कि के छ?
ए अँ छ, त्यस्तै छ। यो चिया म यतै राखिदिन्छु है गिलास।
निस्किहाल्नु तपाईँ। हजुर
ल
ल यतै राखिदिन्छु।
गिलास हो त कप पो हो त त्यो।
गिलास कप जे भन्नुहुन्छ। ए नरबहादुर दाइ,
हजुर
जानु नि त त्यता कुर्चीतिर बस्नु के एकछिन, धेरै दिनपछि आउनुभयो, जान जान।
आउनु आउनु बस्नु ल, आउनु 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 नि त आउनु।
म जान्न, म यता
ए झन्डैले मोबाइलै छुट्याएछु त।
ए
मोबाइल चाहिँ नछोड।
साउनीको छेउमा बसेर गफ गर्न कस्तो राम्रो हुन्छ।
अनि
राम्रो अहिले मुक्ति दिउँला है तिमीलाई,
धेरै त्यहाँ धेरै अनि धेरै त्यता त्यता
हाँस पारेर ढिके ढिचिङ पार्नुहुन्छ अनि
यस्तो
जाने होइन त्यहाँ।
जे पनि मुक्ति मुक्तिमा पो जान थाल्यो त हो। यो फिल्मले त मान्छेहरूले नराम्रो पो सिक्छन् कि क्या हो प्रदीपजी, मलाई त डर पो लाग्यो त।
होइन।
फिल्मको नामै मुक्ति राख्ने कि बरु?
लास्टमा चाहिँ मुक्ति 2 बनाउनु पर्ला जस्तो चाहिँ।
अच्छा नमस्कार छ है, नमस्कार छ।
ओहो
अर्को नयाँ
अच्छा
अर्को ए हो,
क्यारेक्टर हो।
नमस्कार। आज अरे बापरे, ए हाम्रो प्रदीप दाजु तपाईँ छ?
हजुर हजुर।
साउजी के छ? साउनी के छ हालखबर?
एकदमै ठिक छ।
एकदम ठिक छ। हामी त तपाईँ आएको उता बाटो
ए मलाई सोध्नु पर्दैन, मलाई के छ सोध्नु पर्दैन।
उहाँलाई सोधेपछि तपाईँको ठिक छ भन्ने थाहा भइहाल्छ नि।
उहाँ ठिक छ नि, उहाँ पक्कै ठिक छैन भनेर।
ल भयो,
अब के छ कि हामी यो बाटोबाट यता हामी उता तिनकुने जान लागि थियो, अनि यहाँ यसो हेरेँ प्रदीप दाजु जस्तो देख्यो होइन।
हजुर ए हजुर
अनि हामी दुईवटा क्वेसन सोध्छु भनेर आएको, त्यसपछि हामी गइहाल्छ।
ए
ल सोध्नु।
हामी it's the question out of film होइन।
okay ओके।
जस्तो हामी के छ भन्दाखेरि तपाईँ एउटा कलाकारको हिसाबले अहिले के उत्तर दिनुहोस् भन्दा मान्छेहरूले धेरै यो के गर्छ कि यो बच्चाहरू पढाउँछु भनेर गाउँतिरबाट लिएर आउने राख्ने होइन।
हो
पहिला पहिला सिधै दास दासी बनाएर राख्ने चलन थियो होइन।
हो हो
अहिले दास दासी राख्न पाइन्न भनेर यो कानुन पनि विपरीतको कुरा छ।
हो
तर मान्छेले बिस्तारै बिस्तारै यो आधुनिक दासता भन्छ क्या यसलाई, हो यो जुन यो व्यवहार गर्छ बच्चाहरूलाई पढाउने भन्ने काम लगाउने, घरको पढाइदिए जस्तो पनि गर्ने, उनीहरूलाई श्रममा लगाउने गर्छ।
हो।
यसबारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँलाई ठिक लाग्छ यो कुरो?
होइन, अब यो गलत चिज त कसरी ठिक लाग्नु र होइन? संसारमा भगवान्ले सबै मान्छेलाई दिएको एउटा चिज चाहिँ के छ भने विवेक भन्छ नि होइन, डिस्क्रिमिनेसन पावर क्या। जसले जतिसुकै अगाडि मुखले जे भने पनि मनमा चाहिँ थाहा हुन्छ कि के सही हो के गलत हो भनेर होइन। इभन चोरलाई पनि चोर्नु गलत हो थाहा छ, त्यही भएर लुकेर कसैले नदेख्ने गरेर चोर्छ क्या। यदि त्यो चाहिँ सबै मान्छेमा जसमा एउटा कमन सेन्स भन्ने कुरा हुन्छ, उसलाई थाहा छ के सही के गलत होइन। त्यो बच्चालाई जसले काम लगाइरहेको छ उसलाई पनि थाहा छ गलत गरिरहेको छु भनेर। त्यही हो। अब त्यो चाहिँ देखेको नदेखेको गरेर बस्ने कि एउटा मानवताको हिसाबले राइट के हो भन्ने कुरा गर्ने होइन। हामीले भन्ने भन्दा नि उहाँहरूमा चाहिँ त्यो विवेक आउनु पर्यो, आउनु पर्यो।
आउनु पर्यो।
यस्तो तपाईँले कहीँ यो प्रोग्रामहरूमा जानुहुन्छ न फिल्मको प्रमोसनको, यस्तो बेलामा अनि स्टेजबाट यस्ता कुराहरू यस्तो भनिदिने गर्नु पऱ्यो कि होइन?
हजुर। हो हो, होइन मैले भन्ने गरेको छु।
ए भन्नुभएछ?
मैले एकदम एकदम मैले ठाउँमा पुग्दाखेरि मोटिभेटिङ चिजहरू, इन्सपायरिङ चिजहरू जहिले पनि बोल्ने गरेको छु।
अच्छा, यो कुरा पनि राम्रो छ।
त्यत्तिकै प्रिय भयो त प्रदीप खड्का।
प्रदीप एकदम बहुत राम्रो हुनुहुन्छ। तपाईँलाई मान्छेले के भन्छ कि यसो कुरा गरेको है, म फुर्काएको छैन, राज्य सम्हालपछि अलिक बौद्धिक तरिकाले बोल्ने, तर्क दिएर बोल्ने, अब प्रदीप खड्का हुन्छ बिस्तारै भनेको छ
हजुर। ए ए thank you thank you.
दामी दामी ल दामी।
अनि होइन, यहाँ बाँकी छ हाम्रो यो विषयमा बोल्न।
नेक्स्ट क्वेसन प्लिज।
भन दुईवटा नेक्स्ट क्वेसन प्लिज।
यो तपाईँ चुप्ला एकछिन, हामी यो भनेपछि जान्छौँ।
एकछिन न एकछिन।
दुईजनालाई बोल्न दिनु न,
कहाँ दुखीराम नटबहादुर छ।
न
यो दाइको नि हप्तै पछि नाम चेन्ज हुन्छ नि, के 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 अहिले दुखी बहादुर भनेर आउँछ।
म भन्छु कि
के छ कि यो जुन आधुनिक दासता विरुद्धमा यसमा को अभियान चलाइराखेको छ अहिले शक्ति समूह नेपाल छ नि, शक्ति समूह नेपालले चलाएछ नुवाकोटमा, सिन्धुपाल्चोकमा होइन, यो दुई जिल्लामा अहिले चलाइराखेको छ होइन।
हजुर। ए हजुर हजुर। हजुर।
यो कुरा पनि म तपाईँलाई भन्छु भनेर थाहा छैन कि भनेर होइन, थाहा छैन भने भन्नु त
ए हजुर हजुर हो हो,
थाहा पाउनुभयो, अब थाहा पाउनुभयो,
पर्यो नि होइन।
अब थाहा भयो, अहिले थाहा भयो।
अब थाहा पाउनुभयो।
शक्ति समूह।
साउजी, अब हामी अन्तिम एउटा क्वेसन छ।
हजुर
हजुर हजुर हजुर।
तिनवटा भएन।
साउने, तपाईँको यो लाली कहाँबाट किन्नु भएछ?
ए
तपाईँले के लाली किने कि के किने?
अँ अँ
लाली जसले लाए पनि ल,
अच्छा, हामी यो क्वेसन जान्यौँ, हामी अब तिनकुने जानु छ, जान्छौँ।
जाऊ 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 जाऊ
जाने ल।
अच्छा, यो के छ तपाईँ अहिले चलिरहेछ नि रोज?
रोज रोज रोज
रोज।
अच्छा, रोज सबैजना यो फिल्म हेर्न हल हल गएर हर रोज।
हर रोज देखिए, रोज रोज रोज।
अच्छा, खोज होइन?
अँ
होइन के अरे दाइ,
मान्छेकोमा लाली कहाँबाट लाउँछ, कसले लगाइदिन्छ सब सोधेर
दाइ तपाईँ तिनकुने जान्ला हो?
अच्छा, तपाईँ पनि जानुहुन्छ?
अँ मलाई पनि लानु त, त्यो सामान लिनु म जान्छु है।
अच्छा, हामी तिन कुने होइन, तपाईँ जानुभयो भने चार कुने पनि लगाइदिन्छु।
रिङ रोडै घुमाइदिनुहुन्छ जस्तो छ, सर्कलै हानिदिने भयो कुना सुना।
नचाहिने कुरा हानिदिउँ कि क्या भएकै
आफ्नै श्रीमतीसँग 3 कुने 4 कुने जाने कुरो गर्छ, मुक्ति हानिदिन्छु म दुइटालाई फेरि।
हानिदिउँ म भएकै। यसो गरौँ सर, अब यो
दुइटैलाई मैले पनि फिल्ममा दुइटैलाई मुक्ति हानिदिनु पर्ने चाहिँ यार क्या है।
म रिस उठिसक्यो होइन, एउटा त चाहिन्छ, एउटा त चाहियो नि।
एउटा त फेरि चाहियो नि त, यसो
यसो
यसो भन्छन् फेरि ए
बसिदिइहाल्यो। यसो गरौँ, अब तपाईँको चाहिँ रोज फिल्म चाहिँ चलिरहेको छ, अब कतिवटा यो वर्षमा कतिवटा सिनेमा आउँदैछ अब तपाईँको?
हो। अब यो अब आउने फागुनमा आउँछ लभ स्टेसन, फागुन 24।
ए फागुन 24 गते त्यो बेलामा अनमोल केसीको पनि फिल्म आउँछ भनेर चाहिँ भनिरहेको थियो।
हजुर।
अब त्यो के हो, ल ठिक छ।
ठिकै छ नि।
तपाईँको रोजको फिल्म चाहिँ बम्पर हानिरहेको छ भन्ने कुरो सुन्नुमा आएको थियो, अनि म चाहिँ त्यहाँ टिकट काटेर हेर्न जानु लागिरहेको छु क्या।
हजुर। ए आउनु पऱ्यो है।
म अहिले जाँदैछु त्यहाँनिर, अब तपाईँ पनि त्यतातिर निस्किने होला नि त हलतिर।
हजुर हजुर, म पनि जान्छु ल। यो चिया पनि सकियो, अब लाग्नुपर्छ कि या सोतिरै हलतिरै।
हो, तर उता हलतिर जानु नि, दाइहरू हलतिर आइरहनुहुन्छ कहिले काहीँ।
तपाईँ पनि जाने ल, सँगै जाउँ नि त।
ए तपाईँको साँच्ची गाडी छ नि, म त गाडीको पछाडि बसेर जान्छु नि त।
पछाडि बुलेटमा हुँदा नि पछाडि, गाडीमा पनि पछाडि, गाडीमा त अगाडि बस्दा पनि मिल्छ नि।
ए ल ल अगाडि नै बस्नु।
तपाईँ गाडीको पछाडि बस्ने भनेको पहिला पनि जस्तै हो।
ए फेरि कहाँबाट आयो?
यो मान्छे कस्तो छ, एकचोटि यो मान्छे दाइ यो आएर हामीलाई भन्यो कि
हजुर।
आज हामीले 15 रुपियाँ बचाएछ, 15 रुपियाँ बचाएछ भन्यो।
अँ अँ
कसरी बचायो भने एउटा गाडी चढ्न लागेको थियो, अगाडि कुदिहाल्यो, पछि दौडिँदै दौडिँदै गएको, अनि पुग्ने ठाउँसम्म पुग्यो, 15 रुपियाँ बच्यो भन्यो।
पछि पछि दौडेर।
अनि हामी पनि उसलाई भनिदियो, त्यसो भए ट्याक्सीको पछाडि दौडेको भयो हो त्यो 500 बच्थ्यो।
अँ
ए पुरानो जोक भनेर हँसाउनु खोज्छ।
हामीले जानेकै पुरानो जोक छ।
ल यसो गरौँ सर, अब
मिलानु न, यति त हो मिलानु।
तपाईँको पुरै फलिफाप होस् होइन।
हजुर।
भइरहेछ।
अब अहिले म त्यहाँ फोन आयो क्या, म
दिनेश काफ्लेको मिलानु न याद आयो।
दिनेश काफ्ले भने को अरे दिनेश काफ्ले भने?
ए क्यारिकेचर गर्ने खतरा मान्छे हो नि। हस्
ए त्यो भाइ फुच्चे फुच्चे डल्ले डल्ले,
हो हो हो।
के भनेछ, कसैलाई हाइटको कारणले तपाईँले केही भन्न पाउनुहुन्न, बुझ्नुभयो?
त्यो डल्ले भाइ के
यहाँ त जनयुद्धै होला जस्तो भयो त हौ।
ए यहाँ मुक्ति दिन सुरु होला, बरु लागिहाल्यो, हामी हलतिर लागौँ ल।
तिमीलाई भने हो र? ल यसो गरौँ, अब जाउँ, रोज फिल्म हेर्न जाने सबैजना आउनुपर्छ है रोज फिल्म हेर्नलाई।
ल
ल हलमा व्यापक चलिरहेछ।
अच्छा, या प्रदीप दाजुले यो केही भन्नुहुन्छ कि यसको बारेमा अझै छुटेको कुरा छ?
छुटेको त्यस्तो खासै केही छैन। फिल्म एकदम इन्ट्रेस्टिङ छ, सबैजनालाई इन्भिटेसन, हलमा राम्रो चलिरहेछ, सबैलाई मन परिरहेको छ। अब तपाईँहरूले पनि हेर्न छुटाउनु भयो भने कसैले फिल्मको हेरेर सस्पेन्स तपाईँलाई कानमा प्याट्ट भनिदिने तपाईँको फिल्म हेर्ने मुड बर्बाद होला। कसैको कुरा नसुनिकन सिधै पहिला हलमा गएर फिल्म हेरिहाल्नु, सस्पेन्स छुट्ला। फेरि मेन फिल्ममा किन मार्यो?
अच्छा अच्छा अच्छा, हामी चलौँ।
चलो
हामी पनि, तपाईँ पनि तिनको नै उता कता जान लाउनु भएछ?
को म रिङ रोड, म चाहिँ सर्कल सर्कल हानिदिन्छु।
ए रिङ रोड। अच्छा, हामी पनि एक चक्कर लाउँछौँ गाडीमा, कस्तो हुँदो रहेछ।
अह जाउँ जाउँ ल, सँगै जाउँ।
जाम जाम।
दाइ हल हलमा जानुहुन्छ होला, तपाईँ पनि हल हल जाने?
हामी उता खेतमा गोरुको हल।
फिल्म हेर्नु पऱ्यो नि, सबैले लिएर जानु पऱ्यो हल हलमा।
ल ल ल ल ल।
ल है, हस्।
फर्सी नेटवर्क हेर्न कै लागि।